वाउ! आमा। आज चाहिँ हामीहरूसँग रहेको छ तीनवटा देशको आइटम। बफ चिकनको मिक्स छ है साथीहरू यहाँ।
ल चुवाम यस्तो गरेर।
आँखा जुध्यो तिम्रो मेरो, तर नदेखे झै गर्यौ।
Hello everyone, welcome back to our YouTube channel.
साथीहरू, आज फेरि हामी आइसकेका छौँ नयाँ च्यालेन्ज भिडियोका साथमा। आज हामीसँग रहेको छ धेरै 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 आइटम।
साथीहरू, आज चाहिँ हामीहरूसँग रहेको छ तीनवटा देशको आइटम।
यस,
तपाईँहरूलाई लाग्न सक्ला के के हो भनेर होइन। यहाँ रहेको छ स्प्रिङ रोल, यो चाहिँ तपाईँहरूलाई थाहा नै छ, चाइनिज आइटम हो। अनि यहाँ रहेको छ बिरयानी, तन्दुरी रोटी, कबाब अनि किमा, यो चाहिँ इन्डियन आइटम हो।
कबाब, यस,
अनि यो चाहिँ हाम्रो थुक्पा, यो चाहिँ नेपाली आइटम हो,
नेपाली, अनि सलाद, दही, यिनीहरू त अब जताको नि भन्न मिल्यो यसलाई त होइन।
घरको आइटम।
यो चाहिँ घरको आइटम साथीहरू। आज हाम्रो रहेको छ च्यालेन्ज होइन, आज मस्तले फिल लिएर खाने हो मुकबाङ साथीहरू।
लास्ट टाइम गएको भिडियोमा चाहिँ हजुरहरूले मेरो लागि धेरै कमेन्टहरू गर्नुभएको थियो कि दाइ एकदम धेरै स्याड देखिनुभयो, के भएको छ, किन हो एक्कासी भन्नुभएको थियो होइन। अब त्यस्तै हो, अब सबै कुराहरूले बोझ बनाउँदै गएको छ नि त, च्याप्दै गएको छ नि त, त्यो कारणले गर्दा हो साथीहरू। अब सबै कुराहरू अब भनी पनि रहेको छौँ कतिपय कुराहरू होइन, कतिपय कुराहरू त्यस्तै हुन्छ, मनमा लाग्छ होइन। त्यही भएर पनि अब तिनी कुराहरू आफूले मुखले व्यक्त नगरे पनि व्यवहार र अनुहारले व्यक्त गर्छ नि त, त्यही नै हो साथीहरू होइन बेबी। धेरै कुराहरू छन् हामी दुई बुढाबुढीमा अहिले बितिरहेको।
ल अब धेरै कुरा नगरौँ साथीहरू, अब हामी मस्तले फिल लिएर आफ्नो यति धेरै आइटमहरूलाई इन्जोय गर्नुपर्ने हुन्छ होइन। अब अरू कुराहरू के छ कस्तो छ भनेर त हजुरहरूले थाहा पाउनु लागि त हाम्रो ब्लग च्यानलमा गएर हेर्न सक्नुहुन्छ नि त हाम्रो लाइफको बारेमा।
यस,
त्यो भएर यो च्यानलमा हाम्रो केटाकेटीदेखि लिएर सबैजनाले हेर्नुहुन्छ, त्यसैले हामीले यसमा सिर्फ इन्टरटेनमेन्ट मात्र गर्न खोज्छौँ। यो कुरालाई प्लिज अन्यथा नलिदिनु होला।
ल अब चाहिँ स्टार्ट गरौँ है त तिनवटा देशको आइटम खानलाई।
स्टार्ट त गरौँ, खोइ त पानी ल्याउनु भएन पानी।
ओ my God, ल म जान्छु। अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। अब एकचोटि हाम्रो परम्परा अनुसार चलिरहेको रीतिलाई चाहिँ पालना गर्नु पर्यो। अब एउटा मात्रै सामान हुन्थ्यो भने त यसरी देखाउँथ्यौँ होइन।
यो देखाउँ न, यो र यो देखाउँ न त, ल है त।
ल वाउ, यो चाहिँ
वाउ, सबै कुराहरूलाई वाउ। ला
सबै कुराहरूलाई यसरी भन्छ बेबी, यता र वाउ वाउ।
वाउ,
यो चाहिँ हाम्रो परम्परा हो कि साथीहरू, रीतिरिवाज हो साथीहरू, यसलाई चाहिँ पालना गर्नुपर्छ। फर्स्ट अफ अल कहाँबाट स्टार्ट गर्ने त बेबी?
ए जहाँबाट गर्नु गर्नु।
ल आज चाहिँ मुकबाङ हो के अरे, जताबाट खाए पनि हुन्छ। ल्याउ त चम्मचहरू। म चाहिँ अब फर्स्ट अफ अल बिरयानीबाट जान्छु, किनकि म बिरयानी हरेक ठाउँको टेस्ट गर्ने गरेर आउँछु नि त, कहाँको मिठो छ त भन्ने टाइपको हुन्छु म चाहिँ। सो that मलाई चाहिँ अब बिरयानी एकदम धेरै मन पनि पर्छ। खाएँ है त साथीहरू।
म त स्प्रिङ रोलबाट।
Not bad. एकचोटि इन्डियामा खाए जस्तो त कतै पनि पाउँदिनँ कि मैले।
वा मिठो
मिठो है?
है, मिठो साथीहरू। थुक्पा चाहिँ अलि भएन क्या साथीहरू, त्यो हामीले जुन तरिकाले देख्छौँ नि थुक्पाको लागि फेमस चाहिँ पूर्वतिर हो होइन, हाम्रो ठाउँतिर त्यति धेरै थुक्पा फेमस छैन, त्यो भएर चाहिँ यतातिर अलिक बनाउनु नजानेको जस्तो लाग्छ मलाई चाहिँ
होइन, ठिकै छ।
त्यो भिडियोहरूमा देख्दा। अनि यो चाहिँ किमा बफको रोटीसँग
हाम्रो खाना खाए त बेबी कस्तो भइरहेको, आफू चाइनातिर खाइरहेको छ, मैले इन्डियातिर खाइरहेको छु।
कसो हो
फेरि अब आफू इन्डियातिर गयो, म नेपालतिर आएँ।
यो खान्न, खान्न,
गर्नु
मिठो छ। हामीले यो रोटी यो के अरे यो बिरयानी कबाब यिनीहरू चाहिँ एउटै पसलबाट ल्याएको, इन्डियनको पसलबाट साथीहरू, त्यही भएर टेस्ट मिठो छ।
खाना त इन्डियनले जति कसले बनाउनु जान्ला र है, यस्तो लाइलो गराउँछ कि इन्डियनले खाना।
खुर्सानी टोक्नुपर्छ अब यहाँ।
म पनि आमा
थुक्पा त यस्तोले होइन कि यस्तोले हो गम्काउने।
हो।
ल है त,
ओ भगवान्, यो त भएन त बेबी, यो पारा त भएन त। बबाल यार, यस्तो पिरो रहेछ खुर्सानी फेरि। कबाब खामै।
कबाबमा फर्स्ट टाइम हो।
हो?
कस्तो?
भन्नु हुँदैन, खाएर हेर्नुपर्छ।
मिठो।
बबाल है। बिरयानी नखाने बेबी?
खानु।
दामी बिरयानी पनि।
हामीलाई चाहिँ अलिक पिरो खान मनपर्छ नि त, त्यही भएर खुर्सानी टोकेको साथीहरू अलिक पिरो छैन।
चट्ट बिरयानी हाल्यो भने दही पनि हाल्नुपर्छ कि, अनि रायता पनि मुखमा।
वाह, थुक्पामा यो हाल्नु है।
ल।
अचार।
यो? होला।
भयो त्यति? चुकीले बनाएर खाने हो बेबी?
थुक्पालाई?
तर चुक खाने मान्छे किन डरायो?
नै, धेरै नमिठो होला कि भनेर नि, स्वाद बिगार्छ नि त।
चुकै हालेर खाने हो थुक्पामा।
हो र? एकचोटि हेरौँ न। कताको त्यो चम्मच? मरद चम्मच हो कि मेरो बुढीको फेभरेट। हाय, हाय, हाय।
मलाई त्यो किमा कस्तो मन पर्यो, यसमा च्वाम्मा यस्तो गरेर डुबाएर।
दामी छ नि। चुक्रो छ?
पिरो।
मलाई यस्तै मनपर्छ। यस्तो भयो।
चुइन्छ क्या फेरि।
बवाल है है। तन्दुरी रोटी है साथीहरू, यो चाहिँ नर्मल रोटी होइन। नर्मल रोटी हुन्थ्यो भने हामीले हाल्नु पनि सक्थ्यौँ यहाँ, बट अलिकति केही एक्स्ट्रा नै गरौँ न त भनेर यसो आफ्टर लङ टाइम पछि मुकबाङ गर्दैछौँ। It's good. बब्बाल यार है, यो किमाले गर्दा होला कि बेबी यस्तो भएको है। बफ चिकनको मिक्स छ है साथीहरू यहाँ, यो र यो बफ हो है।
थुक्पा पनि चिकन, अनि यो बिरयानी पनि चिकन।
के हो यस्तो जातिपिति?
मन पर्यो?
एक नम्बर, नो डाउट। मासुको होला बेबी यो किमा सबै?
अँ। यो मिक्स गर्नु कस्तो हुँदो रहेछ?
चाइनिज र इन्डियन मिक्स गरिदिउँ बा।
टिस्यु दिनु त। कस्तो पसिना आयो कि।
खाना मिठो भएर होला, मैले त पसिना आएको पनि त्यति माने छैन। तर रायतामा चाहिँ दम भएन क्या, यस्तो पातलो नहुनु पर्ने हो क्या रायता। रोटी नखाने बेबी, खाऊ न। यस्तो बवाल चिज कहाँ छोड्ने कुरो हुन्छ त।
यस्तो खानेकुराहरू भयो भने त सलाद खानै सकिन्न नि, ध्यान जान्न क्या सलादमा क्या, त्यही भएर म राख्दैन कि।
तर मुकब्याङ्गरको यस्तो र भिडियो हुँदैन नि बेबी, जस्तो हाम्रो कटिङ हुन्न नि त ठाउँ ठाउँमा, त्यो क्यामेरा हेर्न जाने बेला मात्रै कटिङ हुन्छ साथीहरू, नत्र भने यस्तो र भिडियो हुँदैन क्या।
के छ?
यस्तो चपाउनुहुन्छ, चपाउने बेला निल्ने बेलामा कट हुन्छ, यसो ध्यान दिएर हेर्नु होला, झ्याप झ्याप कट हुन्छ है। जस्तो अब यो मैले यो हालेँ होइन, यो मुखमा हालेँ, यहाँसम्म हुन्छ। अब जब निल्ने टाइम आउँछ कट हुन्छ, त्यो फाल्छन् मान्छेहरूले।
मुकबाङ गर्ने पनि एउटा टेक्निक हुन्छ है साथीहरू। त्यत्तिकै नर्मल मान्छे त्यति धेरै खानाहरू खान सक्दैन कि खासमा भन्ने हो भने। कोही कोही हुनुहुन्छ होला खानाहरू खाने त्यसरी, नत्र भने धेरै जसो त छल नै गरेको हुन्छन्।
किन चिटिङ
एकैचोटिमा नर्मल मान्छेले कसरी खान सक्छ बेबी त्यत्रो त्यत्रो त्यसै? हामी दुईजनाले यत्रो राखेका छौँ।
सुन्दा ऊ नराम्रो लाग्ला यति बेला होइन, तर मैले चाहिँ फ्याक्टहरू धेरै हेर्छु नि त, त्यसमा चाहिँ ऊ त्यो गर्छन् साथीहरू है, खाने फाल्ने, माथिबाटै फाल्ने, कसैले फेरि खाएको बेलामा काट्ने।
अब भयो भयो नभन्नु।
बिर्सेको यार यो त छेकेर यहाँनिर हेरेँ नि बल्ल याद आयो।
म त बिरयानी मात्रै खान्छु त यार। है, के हो यस्तो?
यसमा बेसन पनि मिसाउँदो रहेछ।
हुँ?
बेसन।
होला, मिसाउँछन् होला। ल, त्यसलाई यता ल्याउ त। यो अब म खान्छु। मैले बिरयानी मात्रै ध्यान गयो मेरो। अगाडि बिरयानी भएर बिरयानी मात्रै खाइरहेको छु। कहाँ त्यहाँ?
दिनमा कागतिर मिठो हुन्छ क्या।
Okay okay, ल जा। रेकर्ड पो भएको कि भएन पनि म हेराउँछु। भइरहेको रहेछ। के हो? के हो यो? पिरो? अहो, उता नखा, उता।
कुहिएको रहेछ यार साथीहरू, कुहिएको खाएछु।
ल त यो खानु।
पाकेको छ त कसरी कुहियो भित्र? कत्रो छ नि गेराहरू पनि।
ल उतातिर लैजाऊ। अलिकति पिउ त यो।
तातो।
यता ल्याऊ त्यसलाई।
उहाँ थियो, उहाँबाट सर्दै सर्दै यता आयो।
यो स्प्रिङ रोलमा दही कस्तो हुन्छ?
मिठो हुन्छ।
पानीपुरी जस्तो हुनुहुन्छ।
हो।
किनकि यो तारेको रोटी हो नि त।
अँ।
त्यही भएर तारेको भन्दा नि खै के गरेर गराउँछ।
यससँग पनि मिठो हुन्छ किमासँग।
चुक कम भयो क्या।
मलाई पनि चुक चाहिरहेको थियो।
आज किन चुक खायो?
आज किन चुक खायो मेरो बुढीले यस्तै? यस्तो त चुक नखाने मान्छे होइन त।
यस्तो हो खानाहरू अलि चट्ट खालको छैन कि, मलाई चाहिँ त्यसो लाग्यो।
मलाई लाग्यो मिठो छ।
अनि त्यही भएर चुप खायो भने चट्ट लाग्छ नि त जिब्रोमा, त्यही भएर चुप खाएको मैले।
लास्ट वान स्प्रिङ रोल खाने हो कि खाने?
नाइ नखाने।
तर कबाब अलिकति चर्को चर्को जस्तो लाग्यो नि बेबी मलाई है।
फोन आयो क्या, फोन उठामा एकछिन।
फोन आयो। आज धेरै खाएको बेबी यार हामीले है।
अनि यत्रो सक्यो,
अब त सकिन्न क्या जस्तो लाग्यो बेबी।
म त सक्दैन अब।
बिरयानी लगभग फिनिस भयो, अलिकति मासु छ होइन, यो एउटा पिस रह्यो, यो आधा रह्यो, त्यो रह्यो, त्यो अलिकति। अब खाएकै हो यार साथीहरू। अब चाहिँ धेरै खान सकिँदैन होइन, आज चाहिँ धेरै नै खाएको हामीले, अरू दिनभन्दा चाहिँ आज धेरै नै खाएको हो। त्यत्रो धेरै आइटमहरू, बाप रे बाप।
पेट ढाड्यो अहिले त।
जति सकिन्छ, जति आत्माले माग्छ त्यति नै खाने त हो नि होइन। वेस्ट किन गर्ने, किन फाल्ने। अब अलिअलि बचेको छ त्यो कालीहरूलाई भइहाल्छ, हाम्रो काली, घरको काली होइन, कुकुर काली, अब उसले खाइहाल्छ। अब बाँकी चाहिँ वेस्ट गर्ने हिसाबले चाहिँ हामी राख्दैनौँ, अनि न नै हामीले उल्टी गरेर फाल्छौँ, न नै हामीले निल्ने बेलामा कट गर्छौँ, त्यस्तो केही पनि हुँदैन साथीहरू होइन। जस्ट हामीले जति सक्छौँ त्यति नै आइटम राखेको हुन्छौँ र फेयर गर्छौँ होइन। यदि हामी सक्दैनौँ भने सक्दैनौँ भन्छौँ क्या, त्यसलाई होल्ड गरेर टेक लिएर रेस्ट गरी गरी खाने चलन छैन साथीहरू हाम्रो। धेरै हुन्छ नि त टेक्निकहरू पनि होइन, यो च्यालेन्जरको, मुकब्याङ्करको, मान्छेहरूको धेरै हुन्छ कि टेक्निकहरू साथीहरू, तर त्यस्तो टेक्निकहरू हाम्रो
जसरी भए पनि क्यामेराको अगाडि फिनिस गर्ने त्यो खालको टेक्निक हुन्छ होइन।
फिनिस भएको देखाउने।
अब यो फेरि अलि हाम्रो लाटो भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरूले बुझ्नुहुन्न यस्तो कुराहरू होइन। अब हामी भिडियो बनाउने मान्छेहरूले त बुझ्छौँ नि त कि हामीले त एडिटहरू गरेको हुन्छौँ, सबै कुराहरू थाहा हुन्छ नि त। त्यो भएर चाहिँ अलि भ्युवर्सहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर अब हामीले सक्दैनौँ, नसकेको बेला हामी सक्दैनौँ छोड्यौँ भनेर भन्छौँ नि, त्यसमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ कि कस्तो नसक्ने भए किन यत्रो खाना राख्नु, अनि च्यालेन्ज गरेपछि त सक्नुपर्ने जसरी पनि भन्नुहुन्छ नि। अनि त्यो जसरी पनि सक्ने हो भने हामी पनि टेक्निक लगाएर सक्न सक्छौँ साथीहरू, तर त्यो चाहिँ किन गर्ने त, आफूले जति सक्ने त्यति गर्ने हो, छल चाहिँ नगरौँ होइन, चिटिङ किन गर्ने हो, सकिन्न भने सकिन्न, हामी त्यो खालको रूपले देखाउँछौँ होइन।
हजुरहरूलाई थाहा नदिएर।
त्यसलाई चाहिँ तपाईँहरूले अन्यथा लिइदिनुहुन्छ कि यिनीहरू सक्दैनन्, जहिले पनि छोड्छन्, यो गर्छन् ऊ गर्छन्, त्यो होइन क्या साथीहरू।
ल त साथीहरू, हामीले चाहिँ जति सक्थ्यौँ त्यति नै खायौँ। सो आजको भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो होला। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
इन्जोय गर्नुहोला।